हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ यो रेनन्कुलसको बिरुवाहरू रोपेँ यसरी। ल हजुरहरू पनि रोप्नु होला। यो विन्टर सिजनको लागि चाहिँ एकदमै राम्रो रोज फ्लावरको तिर्सना मेटाउने फ्लावर हो यो। ल अब चाहिँ मैले कसरी रोपेँ, के गरी रोपेँ भनेर चाहिँ म भन्न जाँदैछु। मेरो चाहिँ यो चाहिँ बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा राखेको छु मैले। यसलाई चाहिँ एकदमै बढी मात्रामा घाम चाहिन्छ। ल अब सुरु गरौँ है त। मेरो दाइले यहाँनिर हाम्रो नर्सरीको दाइले चाहिँ फ्लावर ल्याइदियो मलाई, पट र फ्लावर। ल ल दाइ, के के ल्याइदिनु भयो?
के भन्नु, गमला पाँचवटा ल्यायो, मल ल्यायो, अनि राइनोक्लोस पाँचवटा ल्यायो।
खै त यो छुटिसकेछ दाइ।
झिक्नु है, मैले सहीसँग छुट्टु पऱ्यो भने ल्याएको छु।
अब कस्तो कस्तो खोल्ने हो?
उयो यसरी बस्यो कि चराको गुड बनाएको यो भएपछि पानी फिल्टर हुन्छ, सबैमा हालिदिनु।
हालिदिनु।
यो मलको काम पनि गर्छ यसले, पानी जाने काम पनि गर्छ।
ऊ त्यो मल चाहिँ के के मिक्स गरेर लिएर आउनु भएको छ नि?
त्यो हड्डी पिना कुखुराको मल सबै हुन्छ त्यसमा।
त्यो राइनोक्लोस चाहिँ कुन कुन कलरमा फुल्छ भन्नु त?
ब्याङ्कलो पहेँलो, रातो, सेतो थुप्रो कलर आउँछ। अब कलर चिन्दैन। पाँचबाट तपाईँ पाँच कलर परोस् भनेर ल्याएको छु। परेछ भने तपाईँले धन्यवाद दिनु, परेन भने टुल्की मुर्दाले भनिदिन्छ भोलि पर्सि।
तपाईँलाई चिनेको यहाँनिर कहिले कति सालदेखि? गोङ्गोबुदेखि चिनेको आम्मामा, अहिलेदेखि हो?
60 सालदेखि हो, 22 वर्ष भयो।
अन्त यो दाइले चाहिँ मलाई त्यति बेलादेखि फ्लावरहरू चाहिँ घरमै ल्याइदिने गर्छ क्या।
तपाईँको साथी साथी पार्टनर त्यो के भन्ने, कहाँ गयो त अहिले?
हिरामती,
हिरामती बेलै हँसाउँथ्यो नि उसले है, उसले हँसाउँथ्यो नि बेला बेलामा।
हिरामती नारायण थान। ऊ त टाढा भयो अहिले त।
लु सबै झन् ठिक ठिक हुनु त लु,
ल ल धन्यवाद दाइ।
अर्को नि ल्याएछु।
ल यो चाहिँ मेरो रेनन्कुलसको बिरुवा हो, मसिनो छ अहिले। अब यसलाई चाहिँ म रिपोर्ट गर्न जाँदैछु यो गमलाहरूमा। मैले चाहिँ नयाँ गमला लिएर आएको छु। यो चाहिँ एकदम राम्रो फुल छ कि यो फुल चाहिँ यसै मसिनो होल गरेर राखेको छ, यसमा होल हुनुपर्छ। चाहिँ 5वटा गमला छ मेरो यो। यो चाहिँ माटो मिक्स गरेर चाहिँ राखेको, यो चाहिँ गडौली मल हो। यो चाहिँ गडौली मलमा चाहिँ माटो मिक्स गरेर चाहिँ यही बोरामा प्याक गरेर राखेको थिएँ कि मैले यही फुल रोप्नको लागि। अब चाहिँ म यो फुलहरू चाहिँ रोप्न जाँदैछु। ल अब चाहिँ म यो तल तल राख्नको लागि चाहिँ यो नरिवलको जटा नि ल्याइदिएछ क्या गमलाको भित्रभित्र हाल्नुलाई। अब चाहिँ म यो यसबाट चाहिँ पानी चाहिँ मजाले सोसिन्छ। कतिले चाहिँ अब खपडा सपडा राख्छ नि त, इँटाको टुक्रा टाक्रीहरू, गमलाको टुक्रा टाक्रीहरू। अब म चाहिँ यो राख्छु। गमला नि कस्तो ठिक्क साइजको छ रहेछ कि। यो अहिलेको सिजनको चाहिँ यो फ्लावर हो, यो सिजनल फ्लावर हो। यसबाट चाहिँ बल्बबाट पनि बनाउन सकिन्छ बिरुवा, अनि फ्लावरबाट पनि बनाउन सकिन्छ। धेरै अब चाहिँ म सुरु गर्छु। यो चाहिँ मैले 15 दिन जति भयो यो माटो मल माटो सबै मिक्स गरेर चाहिँ यही बोरामा प्याक गरेर राखेको। मजाको चाहिँ मजाले मैले चालेर राखेको एक नासे माटो चाहिँ। म यसमा चाहिँ के पनि राख्दिनँ, किनभनेदेखि नि अलरेडी यसमा मल छ र यसमा पनि मल हालेरै लिएर आउनु भएको छ कि। अब 15 दिन पछाडि चाहिँ बल्ल मैले यसलाई चाहिँ मल हाल्छु। ओहो, जरा त सबै सर्रै झऱ्यो। यो रेनन्कुलस फ्लावरले चाहिँ रोज फ्लावरको तिर्सना मेटाइदिन्छ कि, यति राम्रो फुल छ यो एकदमै। यो भयो पिटुनिया भयो, लेसेन्थेस भयो, यिनीहरू सबै अहिले यो जाडोमा रोप्ने फुलहरू हो। बलौटे माटोमा जरा बाहिरैबाट देखेको छैन। यसलाई चाहिँ अब 15 दिन पछाडि मात्रै मैले बोन मिलहरू र बर्मी कम्पोस्ट चाहिँ राखिदिन्छु। अहिले चाहिँ म यसलाई राख्दिनँ। विन्टर सिजनको एकदमै मजाले फुल्ने फुल हो यो। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोस्, एकदमै मजाले फुल्छ यो। अब सबै कलरमा रोप्नु मन लागेको खासमा चाहिँ अब कस्तो कस्तो कलर आउँछ थाहा छैन। यो चाहिँ रातो, सेतो, पहेँलो, पिङ्क थुप्रै कलरमा आउँछ यो चाहिँ। सर्लक्कै झऱ्यो सबै, एकदमै कमलो माटो, बलौटे माटोमा बढी जस्तो रोप्छ, सर्लक्कै झऱ्यो सबै। ल अब लास्ट म चाहिँ चालेर राखेको भएर एकदमै माटो चाहिँ एकदमै मजाको छ। ल ल यो फुलको चाहिँ बल्बबाट नै बनाउन सकिन्छ है यो राइनन्कुलसको चाहिँ। ल मेरो चाहिँ सबै 5वटा बिरुवा चाहिँ मैले नयाँ गमलामा रोपिदिएँ। अब चाहिँ यसलाई म तल लगेर सिफ्ट गरिदिन्छु। अब यो फ्लावरलाई पनि एकदमै बढी मात्रामा घाम चाहिन्छ, पानी चाहिँ सहँदैन, पानी पनि ठिक्क गरेर राख्नुपर्छ। अब यस पछाडि चाहिँ मैले अब 15 दिन पछाडि चाहिँ झोलमल राखिदिन्छु। अब चाहिँ यसलाई म केही पनि राख्दिनँ, यत्तिकै राखिदिन्छु। अनि यसलाई चाहिने भनेको अब बोन मिल र बर्मी कम्पोस्ट चाहिँ हाल्नुपर्छ। ल, मैले चाहिँ यहाँनिर ल्याएर राखिदिएँ। यता चाहिँ मेरो मजाले जिरेनियम फुलिरहेको छ। यो चाहिँ पर्मानेन्ट फुल भयो नि त। अब यो यसको बल्बबाट पनि बिरुवा बनाउन सकिन्छ नि त, त्यही भएर महँगो लिएको के, 150 रुपियाँ लियो। तर फुल्नु चाहिँ फेरि डरलाग्दै फुल्छ नि त। मेरो चाहिँ यहाँनिर चाहिँ अब बिहानदेखि बेलुकैसम्म घाम लाग्छ, त्यही भएर ल्याएर यहाँनिर राखेको। यसलाई चाहिँ एकदम प्रशस्तै मात्रामा घाम चाहिन्छ, त्यही भएर घाम लाग्ने ठाउँमा राख्नुपर्छ। अब यसको अपडेट भिडियो र केयर टिप्स चाहिँ नेक्स्ट भिडियोमा अपलोड गर्ने बाचा सधैँ हजुरहरूसँग बिदा लिन चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.